दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ। घोषणा पत्र र बाचा बन्धनको लर्को शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।
राजनीतिक दलहरूले चुनावी घोषणापत्र ल्याउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टी, जनता समाजवादी पार्टी नेपाल, आम जनता पार्टी, राष्ट्रिय मुक्ति पार्टी लगायतले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। नेपाली कंग्रेसले शनिबार प्रतिज्ञा पत्र ल्याउँदैछ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले छिट्टै घोषणापत्र सार्वजनिक गर्ने भनेका छन्। चुनावी घोषणापत्र ल्याउने दलहरूले सामाजिक मुद्दालाई प्राथमिकतामा राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीले चुनावी प्रतिबद्धता पत्रमा शासकीय सुधार, सुशासन र रोजगारी सिर्जना मुख्य प्राथमिकतामा राखिएको छ। कृषि, उद्योग, रोजगार, स्वास्थ्य, पूर्वाधार विकास, कूटनीति, सामाजिक न्याय जस्ता हरेक शीर्षकमा मतदातालाई आकर्षक लाग्ने प्रतिबद्धताहरू गरिएका छन्। स्वास्थ्यमा हाल 30% रहेको स्वास्थ्य बीमालाई 2088 सालसम्म 100% पुर्याउने लक्ष्य लिइएको छ। स्वास्थ्यको बजेट 5बाट बढाएर 8% पुर्याउने भनिएको छ। निर्माणाधीन राष्ट्रिय गौरवका परियोजनाहरू यथाशीघ्र सम्पन्न गर्ने, सबै स्थानीय तहसम्म पक्की सड़क, पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मेट्रो रेल तथा मोनोरेल निर्माण, विक्रम सम्वत 2100 सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने प्रतिबद्धता नेकपाले गरेको छ। आगामी 5 वर्षभित्रमा सबै नेपालीको घरमा सफा पिउने पानी उपलब्ध हुनेछ, नेकपाको प्रतिबद्धता छ। एक परिवार एक आवासको अवधारणा बमोजिम 5 वर्षमा 5 लाख नयाँ आवास निर्माण गरिनेछ। दलहरूका चुनावी बाचा, शिक्षा स्वास्थ्य निशुल्क, बेरोजगारलाई भत्ता शीर्षकमा मध्याह्न दैनिकमा छापिएको खबर हो यो।
उम्मेद्वार भोट माग्दै कर्णाली चाहिँ विकास शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा कभर स्टोरी छापिएको छ। कर्णालीको मौसम चिसो छ, तर माघ 21, फागुन 21 को चुनावी माहौल दिन प्रतिदिन तात्दैछ। ठूला दलले कर्णालीको विकास र स्वरूप परिवर्तन गर्ने नारा दिइरहेका छन्। नयाँ दलले पुरानाले केही गरेनन् भनेर जनमत बटुल्ने प्रयास गर्दैछन्, तर कर्णालीका व्यथा अर्कै छन्। मुलुकमा जे जति व्यवस्था फेरिए पनि कर्णालीको व्यवस्था फेरिएन भन्ने यहाँका मतदाताको गुनासो छ। दशकौंदेखि विकासको पर्खाइमा रहेको कर्णालीले नेता र उम्मेद्वारसँग अब उधारा नारा होइन, साँच्चीकै विकास गर्ने प्रतिबद्धता मागिरहेका हुन्। हुन त यसपटकको चुनाव अघिल्ला निर्वाचनभन्दा फरक पनि छ, जहाँ पुराना दलहरू आफ्नो प्रभाव जोगाउन संघर्षरत छन् भने नयाँ राजनैतिक शक्तिहरू जनतामाझ विकल्पका रूपमा प्रस्तुत भइरहेका छन्। कर्णालीमा मुख्य प्रतिस्पर्धा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच नै हुँदै आएको छ। उनीहरूले नै कर्णालीको राजनीतिक प्रभाव राख्दै आएका छन्। यद्यपि पछिल्ला वर्षहरूमा दल विभाजन, सत्ता गठबन्धन र राजनैतिक अस्थिरताका कारण ठूला भनिएका दलहरू मतदाताको विश्वास गुमाउँदै गइरहेका छन्। ती दललाई नयाँ भनिने दल र केही सामाजिक सञ्जालमा चर्चित अनुहारले चुनौती दिइरहेका छन्। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा ठूला दलहरूले महिलाहरूलाई उपेक्षा गरेका छन्। कर्णालीमा यसपटक विभिन्न पार्टीबाट गरी 11 जना महिला चुनावी प्रतिस्पर्धामा उत्रिए पनि अर्थपूर्ण उपस्थिति भने हुन सकेको छैन। मतदाताले नेतासँग अब उदार नारा होइन, प्रत्यक्ष विकास र परिणाम खोजिरहेका छन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएकाले चुनाव अघिल्ला निर्वाचनभन्दा फरक बनेको छ। कर्णालीमा मुख्य प्रतिस्पर्धा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच हुने देखिन्छ। 2079को निर्वाचनमा गठबन्धनका कारण एमाले कर्णालीमा शून्य भएको थियो, तर यसपटक शक्ति सन्तुलन फेरिएको छ। सुर्खेत, दैलेख, कालीकोट, रुकुम पश्चिम र जाजरकोटमा प्रतिस्पर्धा झनै रोचक बन्ने भएको छ। हिमाली जिल्ला हुम्ला, मुगु र डोल्पामा सडक, स्वास्थ्य, शिक्षा र खाद्य सुरक्षाका मुद्दा चुनावको केन्द्रमा छन्। कर्णालीमा प्राकृतिक स्रोत, जडीबुटी, खानी र सांस्कृतिक सम्पदा प्रशस्त भए पनि राज्यको लगानी र ठोस विकास भने अझै पर्याप्त पुग्न सकेको छैन।
पोखराका सडकभरि फोहोरको डङ्गुर शीर्षकमा नागरिक दैनिक खबर लेख्छ। पर्यटकीय राजधानी पोखरा फोहोरको दुर्गन्धित बनेको छ। घर घरमा मात्र नभई शहरका चोक चोक र सडक छेउछाउमा थुपारिएको फोहोरका कारण दुर्गन्ध फैलिएको हो। लामो समयदेखि फोहोर नउठ्दा बजारमा दुर्गन्ध समेत फैलिन थालेको छ। सडक किनार, चोक, बिजुलीका पोल वरिपरि मात्र नभई मुख्य सडकको बीच बाटामै फोहोर थुप्रिन थालेको हो। व्यवस्थापन गर्ने ठाउँको विवाद बढ्दै जाँदा फोहोर उठ्न नसकेको हो। पोखरा महानगरले यसअघि पोखरा महानगरपालिका 32 लामे आहालमा फोहोर व्यवस्थापन गर्दै आएको थियो, तर त्यो ठाउँ भरिएपछि नयाँ ठाउँको खोजी भइरहेको महानगरले बताएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।